शीर्षासनको अर्को भाग हो।
अब शिर्सा आशनको अर्को भागलाई हामीले हेर्दैछौँ साथीहरू। यसरी चाहिँ उहाँ फेरि अवस्थामा आइसक्नु भएको छ र अहिले अब यसलाई म अलिकति दूरी टाढा लगेँ। ल होइन, हुँदैछ। यो उसैको दोस्रो आसन तपाईँको चाहिँ हातको भरले मात्रै टेकेर यतापट्टि गर्नुभएको छ। हेर्नुहोस् है, हातले मात्रै यसरी टेक्नु भएको छ र शरीरलाई पुरा भर्टिकल रूपमा यसरी नमस्कार गरेर माथि पनि चाहिँ तपाईँको खुट्टा यसरी पुरै यो तरिकाले चाहिँ गर्नुभएको छ। यतापट्टि पाखुराको भरमा अडिनु भएको छ। यो आसन छ साथीहरू है, यो आसन छ। यो आसनका फाइदा हुन त उहाँ योग गरेका बेलामा बोल्न मिल्दैन होला, यस्तो पनि हुनसक्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ कस्तो तरिकाले शरीरको मैले चारै दिशाबाट देखाइदिएँ। यसको फाइदा के थियो?
यसले चाहिँ नाडीहरूको लागि एकदम राम्रो गर्छ। शरीरले मनको स्थिरतालाई कन्ट्रोल गर्छ, मनको चलचललाई, मस्तिष्कलाई चाहिँ एकदम केन्द्रीकृत बनाउँछ।
मन चञ्चलताबाट केन्द्रीकृत गरेर स्थिर गराउने र हात पाखुराहरू मुटुहरूलाई बलियो बनाउने त्यो आसन पनि हामीले लिइसकेका छौँ।
मनलाई स्थिर गराउने,
अब हामी अर्को।